फोटो खिचौँ न। ए, म अहिले स्क्रिनसट लिन्छु ल। ल ल ल ल ल ल ल, ए 1000 रुपियाँ दिँदा नि केही फरक पर्दैन हौ मलाई। कहाँ 5 रुपियाँ, यस्तो हुँदैन।
5 रुपियाँ भनेको एकदम के भन्छ, त्यो पनि फाटेको रहेछ।
म अहिले चाहिँ आफ्नै भ्लग हेरिरहेको छु यहाँ।
त्यो आकाशबाट यस्तो खतरा रमाइलो अँ।
सेतो सेतो। ए, त्यो दही जस्तो।
Hello guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ म नुहाएर कलेज जान रेडी भएको, रेडी हुन लागेको। हिजो कलेजमा अति नै फोहोर भएको थियो, त्यही भएर नुहाएको। हाम्रो कलेजमा चाहिँ अति नै फोहोर हुन्छ क्या, फिल्डको काम गर्नुपर्छ होइन, अनि त्यही भएर लास्टै फोहोर हुनुपर्छ, फोहोर हुन्छ। सो बस पार्कमा काम चलिरहेको छ, अनि त्यही भएर कस्तो नराम्रो साउन्ड आइरहेको छ बाह्र चलिरहेको अब त्यहाँनिर। भोलि पर्सि पानी पर्छ नि त, त्यही भएर अब पानी परेपछि भल आउँछ माथिबाट, भल आउँछ माथिबाट होइन, अनि यहाँनिर पुरै बस पार्क गाडी नै पुरिने खालको हुन्छ क्या, त्यही भएर त्यहाँनिर काम गर्दैछन्। सो चप्पल सप्पल टल्काएर म कलेज जानको लागि, खाना खानको लागि रेडी भइसकेँ होइन। चप्पल अरू अरू चप्पल सप्पल टल्काइसकेँ मैले, चप्पल छु। सो मैले चप्पल सप्पल टल्काएर राखिसकेँ होइन, चप्पल सप्पल टल्काएर राखिसकेँ मैले। सो अरूको चाहिँ कलेज जाने बेला जुत्ता टल्काउनुपर्छ भने हाम्रो चाहिँ कलेज जाने बेला चप्पल टल्काउनुपर्छ। अरूको कलेज जाने बेला जुत्ता टल्काउनुपर्छ, हाम्रो चप्पल टल्काउनुपर्छ, किनभने हाम्रो फिल्डमा बाबाले काम हुन्छ, त्यही भएर हाम्रो चप्पल टल्काउनु पर्ने हुन्छ। सो अब म खाना खान जान्छु। मेरो जिउ सिउ पनि खुसिसकेँ, कपालको पानी पनि झारिसकेँ होइन। सो अब खाना खाएर अहिले एकछिनपछि कलेज जाने बेला एकैचोटि हामीलाई खाना साना खाइसक्यो, अब कलेज जानुपर्ने हुन्छ। खानासाना खाइसकेँ, कति बज्यो भन्दा 10, 9, 9:30 भयो। अनि अब 9:30 भयो, अब कलेज जानुपर्ने हुन्छ। सो अब तर आज पनि काम गर्नुपर्छ उत्पातै होइन। सो हाम्रो चाहिँ कलेजमा एग्रिकल्चर पढेर उत्पातै काम गर्नुपर्छ क्या। अब कस्तो काम गर्छ भने खन्नुपर्छ, जोत्नुपर्छ होइन। तर ठिकै हो, राम्रो लाग्छ, गर्नु नि पर्छ, खन्नु नि पर्छ, के गर्नु, यस्तै हो होइन जिन्दगीमा। यहाँनिर आयन भाइ पढिरहेको छ यहाँनिर। कति पढिस् तैँले भन् त? हँ? हँ? कति देखा त। त्यसले वर्ष दिनमा एकचोटि पढ्नु छ, अझ वर्ष दिनमा कहिले पढ्दैन, अनि त्यसपछि वर्ष दिनमा जब इक्जाम आयो त्यही दिन अगाडि पढ्नु छ, त्यही पनि यस्तो पाराले, यस्तो पाराले पढ्छ यसले। के पढिस् भन्दा अहिलेसम्म? ल के पढिस्? यही पढ्यो होला, क्वान्टिटी अफ the life के त नि?
Quality.
What is quality life? त्यति मात्रै आउँछ, अरू आउँदैन? हँ? अरू इक्जाममा के लेख्छस्? हँ? के रे? साथीहरूलाई सोधेर, सिधै साथीहरूलाई सोधेर? हँ? त आफूमा छैन। ठिकै हो, ठिकै हो। दाइ पनि कुन छ गतिलो हो र भाइ राम्रो राम्रो, तर पढ्नुपर्छ केटा। म त बिग्रेँ बिग्रेँ, म जस्तो नबिग्री। के भन्नु अब, हामी त फेल भयो भयो, म जस्तो फेल नहो केटा, त्यही हो। अब कलेज जान लाग्यो, मैले मम्मीलाई टिफिन माग्नुपर्ने हुन्छ। मम्मी, तपाईँ र फोटो खिचौँ आउनु।
मेरो कपाल परेको छैन, अलि राम्रो हुन्छ।
फोटो खिचौँ न। ए, म अहिले स्क्रिनसट लिन्छु ल। टिफिन किन त हो? कसै यत्रो फोटो खिचेपछि पैसा दिनुपर्छ भने थाहा होइन। ल, फेरि एकचोटि खिचौँ ल। आमा, ल टिफिन दिनु छिटो। कुरा गर्छ। वाउ।
म त हिजो फर्काएर पो टिफिन माग्दो रहेछ।
मम्मी त खतरा देख्दो रहेछ, कस्तो राम्रो देखाऊ मम्मीलाई आज त।
खै म त नराम्रो देख्थेँ।
अँ।
तँ त टिपेर बसाएको भन्थ्यो अनि।
हँ?
तँ त बिहान बिहानै अहिले टिपेर बस्दा पुर्याउनु भन्थ्यो अनि। के राम्रो देख्यो?
अँ, हो, हो, हो। सो, मैले मलाई टिफिन दिन्छ, अनि टिफिन दिइसकेपछि अब कलेज जानुपर्छ। सो, म कलेज जान रेडी भइसकेँ। अब मैले फुपूलाई पैसा माग्नुपर्ने हुन्छ। फुपू। ओ।
के भयो?
पैसा दिन्न मलाई।
इस।
पैसा दिन्न? पैसा दिन्न? 100 रुपियाँ मात्रै दिन्न।
के छ?
ब्यागमा कति छ हेर्नु। 100 रुपियाँ खाजा खाना नि? कस्तो 100 रुपियाँ दिन्न ल।
No, no, no.
कस्तो no?
Who are you? कौन हो?
I am Raja.
तुम्हें पहचानती नहीं, तुम कौन हो?
अरे, कैसे आदमी हो, 100 रुपियाँ दे दो रे।
को भाइ तिमी यहाँ?
म नेपाली। Are you Nepali?
Very handsome guy.
So hey guys, welcome back to my channel. आज चाहिँ म यहाँ जान लागेको होइन।
अनि आज चाहिँ फुपूले मलाई 100 रुपियाँ दिन लाग्यो होइन, खै दिन्न त ल, इसेवाबाट हो सिधै हालिदिने।
मेरो पैसा हाल्नु।
आमा 5000 रुपियाँ आजकले
धनी मान्छेको सङ्गत धनी।
100 रुपियाँ चाहिँ दिन्न त छिटो, कस्तो किचिज गरेर हो। ल ल ल ल ल ल आमा
पैसा भन्ने चिज होइन, कडा छ भनेको।
म पर्सभित्र नि पर्स
यसभित्र नि बस।
के हजारै दिन लाग्यो क्या हो। आमा यहाँभित्र नि अझ
कुनको एटिएम बोकेर
पिन भन्नु त ल, म गइहाल्छु। यसको छ माथि छ छ छ छ
किसीको होइन नि त्यो, प्रभु ब्याङ्क।
छ प्रभु ब्याङ्क छ क्या, प्रभु ब्याङ्क छ। खै दिन्न 100 रुपियाँ दिन्न, 100 रुपियाँ दिन्न।
वस वस को भाइ पेमेन्ट
कार्ड नदेखाउनु त यहाँ 5000 रुपियाँ, 5000 रुपियाँ,
यस्तो धनी मान्छे
5000, 5 रुपियाँ त पर्दैन, 100 रुपियाँ दिनु त ल।
हो।
ल ल ल ल ल ल ल ल ए 1000 रुपियाँ दिँदा नि केही फरक पर्दैन हौ मलाई। कहाँ 5 रुपियाँ यस्तो हुँदैन।
5 रुपियाँ भनेको एकदम के हो, त्यो पनि फाटेको
ल दिन्न, पैसा चाहिँ दिन्न। कस्तो ए ए हुँदैन यस्तो 5 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ मान्छे हो हामी।
न। त 5 रुपियाँ दिन लागेको छैन के 100 रुपियाँ कुरा। 5 रुपियाँ दिन लागेको छैन।
सो हेलो गाइज, के भन्नु होइन, म 100 रुपियाँ पाइसकेँ है।
यो चाहिँ
अब
म यसको भ्लगमा आएको के हो अरे चार्ज।
चार्ज लिएको मैले मेरो भिडियोमा आउनेको चार्ज अझ एकचोटि आउँछ भनिदिनु।
त्यो आउनु छैन मलाई, आउँदैन।
सो फुपू चाहिँ चरीकोट जान लाग्यो, अब गाडी खोजिदिनु पर्ने हुन्छ। मैले गाडी खोजिदिएको चार्ज आउँछ नि, चार्ज चाहिन्छ नि फेरि।
त्यस्तो आउँदैन, त्यस्तो आउँदैन।
त्यस्तो आउँदैन। लु अब सो मैले विकासलाई भेटिसकेँ। हेलो भन्छ नि त।
स्टार्टिङ चाहिँ भइसक्यो। Hello guys.
Starting त अहिले हो त, हिजै भएको, अस्ति नै भएको। सो अब कलेज पुगेर भेट्छौँ एकैचोटि हामी। राम्री राम्री बहिनीहरू रहेछ।
अब कहाँको नेट कनेक्ट छ यहाँसँग? बसारको नेट यहाँसँग कनेक्ट छ त।
त्यो घरको नेट यहाँसँग कनेक्ट छ। मेरो घरको नेट होइन, मेरो हटस्पट होला। नरेशको चाहिँ आउने बाटो चेन्ज भइसकेको छ है। नरेश अहिले यहाँबाट आउँछ, त्यहाँ हिँडिरहेछ। पहिला ऊ यहाँ परबाट आउँथ्यो। यो सर्टकट बाटो चाहिँ विकासले देखाएको है, हो कि होइन? अलिक ठुलो बोल्न।
हो के हो?
यो सर्टकट बाटो चाहिँ विकासले देखाएको। नरेश आउँदैछ तलबाट, खुसी छ आज भोलि। क्लासमा जोडी पाएको छ यसले होइन। हामी मात्रै बेरोजगारी हो, बेरोजगारी गर्लफ्रेन्डको रोजगार। अब गर्लफ्रेन्डको खोजीमा छु। अब निधारमा लेखेर हिँड्नु पर्ला जस्तो केटो। तैँले जसरी अब कसरी पट्याउँदा हो। नरेश त हेरेर आँखा झिम्काएर कपाल सनक्क पारेर सरक्क लर्काएपछि त आमामामामामा।
कुन चाहिँ मुभी
तर यसको आउने बाटो चाहिँ खत्रै छ क्या। हजुर त्यो आमाको एडभर्टिजमा आएर बाइक सनक्क गरेर कपाल सरक्क फर्काएर त हाय हाय भन्थ्यो छु आना थापाले।
हाम्रो नरेश क्लासमा गएर त्यसो गर्दै कि केटी फिदा।
क्लासको केटीहरू, कलेजकै केटीहरू सबले लडायो होइन, कपालले नै हो केटीहरू फिदा भएको चाहिँ है। अब म नि कपाल त्यही भएर लामो पालिरहेको छु, काटेको थिएँ मैले पहिला। म अहिले चाहिँ आफ्नै भ्लग हेरिरहेको छु यहाँ कलेजमा। हेर्नु त कोमल, जतिसुकै महँगो कलेज पढ्यो पनि के गर्छौ भाइ? यता हेर्न यता, जतिसुकै महँगो कलेज पढ्यो पनि के गर्छ? हाम्रो क्लासै यस्तो खतरा छ है, होइन त? हाम्रो कलेजमा यस्तो खतरा फेसिलिटी छ। रामेछाप पोलिटेक्निकमा सबैजना आउनु होला। ए उज्जवल मेरो भ्लग हेरेर हो, वाउ ब्युटिफुल। तर माल ए माल माल ए सो यस्तो साथीहरू पाउन अलिकति गाह्रै छैन, अलिकति देखेन हौ, कस्तो देखेन हौ, ल मान्छे देखेन। सो यहाँनिर सबजना आफ्नो काम गरिरहेछ, म चाहिँ आफ्नै भिडियो हेरिरहेको छु। तर सरले देख्यो भने चाहिँ मार्ने होला। सो अब हामी एकछिनपछि खाजा खान जान्छौँ। अनि खाजा यहाँ चाहिँ म नरेशसँग मेरो आँखामा यहाँनिर घाउ भएर देखिरह होला होइन, यहाँनिर होइन कि हो त्यहाँनिर पोलिरहेको छ। नरेशले चलाउन नसकेर मलाई औँलाले कोतारेको यहाँनिर। सो यो चाहिँ हाम्रो क्लास हो होइन। यहाँनिर चाहिँ हामी यहाँनिर चाहिँ के भन्ने बेला ब्याग राख्ने काम मात्रै हो कि यहाँनिर हाम्रो कपी लिएर हामी माथि पढ्न जाने हो कि। हामी अनि खतरा विद्यार्थी हो नि त, रामेछाप पोलिटेक्निकको विद्यार्थी भएर यस्तो क्लासमा पढ्छौँ। तिमीहरू जतिसुकै महँगो क्लासमा पढे पनि के गर्छौ? हाम्रो क्लास चाहिँ खतरा छ, हाम्रो पढ्ने फेसिलिटी खतरा छ, तर यहाँनिर चाहिँ ओभरै भयो है। सो अम्बिका पनि जाँदैछ, बाई बाई भन त अम्बिका, बाई बाई।
तर हाम्रो कलेज होइन, यतादेखि कलेज गएर बोल्छ तर हाम्रो कलेज होइन रामेछाप जिल्लाकै स्तरीय नम्बर 1 मा पर्छ। यहाँनिरको फेसिलिटीहरू टिभी सिभीमा पुरै हेरी हेरी पढ्ने हो क्या होइन, स्मार्ट बोर्ड मलाई आउँदैन कि आउँदैन नि त होइन।
स्मार्ट बोर्ड।
त्यहाँनिर पुरै देखाइ देखाइ पढ्ने व्यवस्था छ। अब आउने विद्यार्थी पनि यहीँनिर आउनुहोस् पढ्नेलाई, यहीँनिर यहाँनिर एकदम राम्रो फेसिलिटी छ। स्पोर्ट विक हुन्छ वर्षमा एकचोटि होइन।
तर यहाँ चाहिँ काम चाहिँ ओभर हान्नुपर्छ होइन, काम चाहिँ ओभर गर्नुपर्छ, किनकि अब प्र्याक्टिकल हो नि त, प्र्याक्टिकलमा प्र्याक्टिस गर्नुपर्छ नि त, सिक्नु पऱ्यो।
सिक्नु पऱ्यो नि त आफूले,
अब फिल्डमा अब के गर्नु पऱ्यो, रमाउनु पऱ्यो।
फेल भइन्छ भने चिन्ता नगर्नुहोस्।
यस्तो फोहोर हुनुपर्छ, यस्तो हालत हुनुपर्छ। फेल हुन्छ भने चिन्ता नगर्नुहोस् तपाईँहरू, हामी जस्तै हो, हामी पनि फेल भएर केही छैन, मस्त पढिरहेको
सिप सिकिन्छ यहाँ, राम्रो सिप सिकिन्छ। सिप सिकेर पनि केही उद्यम गर्न सकिन्छ होइन।
तर आँखा पनि यस्तो बिगारिन्छ, तर सिप सिकेर पनि त्यति साह्रो काम त छैन कि आफूलाई नै हो पछि। सो यो चाहिँ हाम्रो क्लास, हामी माथि पढ्छौँ, देखाइहालेँ मैले अघि होइन। हामी कस्तो क्लासमा पढ्दैछौँ, तिमीहरू जतिसुकै महँगो क्लासमा पढ्छ भनेर फुर्ती नदेखाऊ केटाकेटी हो। हामी कस्तो क्लासमा पढ्छौँ तिमीहरूले देखिरह होला होइन, देखियो होला नि। ल
पुरै हाम्रो त व्यवस्थित छ, पुरै इन्टरनेट छ, फेरि इन्टरनेट हो यहाँनिर हाम्रो।
अनि हामी दुईजना चाहिँ अहिले यत्तिकै आएर बसिरहेको हो होइन। अहिले दुईजना चाहिँ फिल्डको काम सकाएर आएर बसिरहेको, कस्तो हात गले हो।
फेरि मोबाइल अर्को छ भने
फिल्डको काम सकाएर दुईजना चाहिँ हामी आइसक्यो। हामी दुईजना चाहिँ एउटै ग्रुप हो, अनि विकास, नरेश, रबिनहरू चाहिँ अरू ग्रुप हो। विकास छुट्टै ग्रुप हो, रबिन र नरेश छुट्टै ग्रुप हो। तिनीहरू दुईजना आउन बाँकी छ, तिनीहरू तिनजना आउन बाँकी छ। तिनीहरू तिनजनालाई पर्खेको, तिनीहरू तिनजना आएपछि भेटौँला। See you guys. तर मेरो यहाँनिर चाहिँ ओभरै भयो है। हाम्रो छुट्टी भइसक्यो, हाम्रो छुट्टी भइसक्यो। अगाडि चाहिँ झारपातीहरू। सो आज चाहिँ मौसम एकदम नराम्रो छ, क्यामेरा लाइट पनि त्यस्तो राम्रो आएन, पुरै अन्धकार छ आज। कस्तो अन्धकार भयो मुला। ओए अब त त्यो हुन्छ अरे नि केटा, खोइ के झर्छ भन्छ त
तुसारो।
खोइ यस्तो के आकाशबाट यस्तो खतरा रमाइलो दृश्य।
सेतो सेतो ए त्यो दही जस्तो।
अँ त्यस्तो होइन क्या, त्यो क्या त्यो अस्ति म रुटिन अफ नेपालमा हालेको थियो, त्यो कस्तो पानी परिरहेको छ नि बिचबाट त्यो के झऱ्यो होइन, जे भयो नि त्यो होइन, त्यो रमाइलो दृश्य देख्न पाउने छ अब शुक्रबारसम्म भन्थ्यो होइन।
असिना असिना।
त्यो हाल्थ्यो क्या, त्यसले हालेको थियो क्या। जुनै केटीलाई पनि भाउजू भन्ने बेला ऊ यस्तो किक खान सक्छ है। खोइ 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 फोहोरै छ यार, एक्लो हान्नु फेरि केटा।
लोकेले आज को मान्छे हो सपना तामाङलाई खोज्न आइरहेको थियो।
यो भाउजू भन्ने बेला यहाँ यस्तो हुन्छ है गाइस। यहाँनिर रबिन खै कस्तो महसुस भयो तँलाई?
अब दिनहरू जे पाइदिए गर्नु पाइदियो, जे पाइदियो बोल्न पाइँदैन।
ठिकै छ होइन, तैँले त्यस्तो भनिस् लास्टमा आएर। च्या। सो आजको भ्लग लगभग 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 सकिसक्यो, किनकि मलाई बर पेलिसक्यो यस्तोले होइन, यस्तोले। सो केही भेट्यो भने खिचौँ ल, नत्र आजलाई bye bye. So hope you guys enjoy. यहाँसम्म आइपुगेको छ भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सो के
Bye bye.
Bye bye. के यस्तो क्या
Bye bye.
So over पेलिसक्यो यसले मलाई, गाह्रो भएपछि म यतातिर फेरि बाहिरतिर म गर्दिनँ नि त, फेरि आफ्नै घरको टोइलेटमा मात्रै हो होइन। So bye bye guys.